दर्शकवृन्द नमस्कार। जब जब फेवाताल संरक्षणको विषय आउँछ, पुण्य प्रसाद पौडेल र विश्वप्रकाश लामिछानेले विभिन्न समयमा तयार पार्नु भएको प्रतिवेदनको चर्चा हुन्छ। आज हामीसँग 2077 सालको फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिका संयोजक पुण्य प्रसाद पौडेल हुनुहुन्छ। उहाँसँग पछिल्लो समय सरकारले गरिरहेको पोखरा महानगरपालिकाले फेवाताल संरक्षणका निम्ति गरेको भनेको विभिन्न खालका एक्सनहरूको सवालमा केन्द्रित रहेर संवाद गर्दैछौँ। के फेवाताल अब साँच्चै संरक्षण हुन लागेको हो? 65 मिटर मापदण्ड के साँच्चै अब लागू हुन सुरुवात भएको हो? के सरकारले अब 65 मिटरभित्र परेका संरचनाहरूलाई मुआब्जा दिन सुरुवात गरेको हो? के साँच्चै फेवाताल एआईमा देखिएको फोटो भिडियो जस्तै बन्न लागेको हो? आउनुहोस् उहाँसँग संवाद गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छ।
तपाईँले चाहिँ मसँग अघिल्लो अन्तर्वार्तामा लेखेर राख्नुहोस्, अदालतले चाहिँ 30 मिटर मुआब्जा फैसला के अरे मापदण्ड फैसला गर्छ भनेर भन्नुभएको थियो। 65 मिटर फैसला गर्यो र त्यो कार्यान्वयनको चरणमा छ। के अब फेवाताल संरक्षणको काम अगाडि बढ्यो? अब फेवाताल समस्या समाधान भयो?
मैले त्यतिखेर भनेको थिएँ, त्यतिखेरको 75 सालको सर्वोच्च अदालतको फैसलाको ठहर नम्बर 9 ले त्यसको मापदण्ड नाप्ने काम महानगरपालिका, उपत्यका नगर विकास समिति र राष्ट्रिय ताल विकास समितिको समन्वयमा हुनेछ भनेको थियो। मेयरले 30 मिटर कायम गरे, तत्कालीन मानबहादुर जीसीले, होइन?
तत्कालीन मेयर मानबहादुर जीसीले, ओके।
त्यो चाहिँ धेरै कुराले मैले त्यो सबै आधारमा एउटा त्यो हो। अर्को कुरा के हो भने 65 मिटरको निर्णय नेपाल सरकारको छैन, तर विभिन्न दिएका सुझावहरूमा मात्रै हो। जस्तै 66 सालको जिल्ला परिषदले दिएको एउटा सुझाव उपत्यका नगर विकास समितिले 65 मिटर भन्यो, त्यति 65 मिटर गैराको चौताराबाट उसमा तालबराई मन्दिरसम्म मात्र गर्न मनासिब नभएकोले, त्यो एकाङ्की हुने भएकोले वरिपरि नै 65 मिटर लागू गरियोस् भनेर सिफारिस गरे। तर त्यो सिफारिस तत्कालीन सरकारको सहरी विकास मन्त्रालयले निर्णय गरेर क्याबिनेटमा पठाउनु पर्थ्यो, पठाएको थिएन। एक।
ओके।
दोस्रो कुरा, पछि सर्वोच्च अदालतमा फैसला हुँदा, 75 सालको फैसला हुँदा धेरै ठाउँमा विश्वप्रकाश लामिछानेको प्रतिवेदनलाई कोड गरिएको छ। त्यसैको आधारमा 65 मिटर कहीँ भनिएको छ, तर अन्तिममा फैसलाको 9 नम्बर बुँदाले त्यो कुरालाई चाहिँ निर्णय गर्ने अधिकार नगरपालिकालाई र उपत्यका नगर विकास समिति, राष्ट्रिय ताल समितिलाई छ भनेको थियो।
समिति।
त्यो कारणले पनि के भनेको भने मैले त्यो आफैले गरेको फैसला आफै काट्छ भन्ने मैले अनुमान गरिनँ। त्यसो भएर 30 मिटरै हुन्छ भन्ने मेरो कुरा
ओके। तपाईँले फेवातालको मापदण्ड 30 मिटर कायम हुनुपर्छ भनेर भन्दै आउनुभएको हो, होइन?
हो।
अब तपाईँको प्रतिवेदनले त फेवातालको त्यो क्षेत्रफल पनि कति रोपनी जग्गा घटायो। तपाईँको प्रतिवेदन हेरेर अहिले जे कार्यान्वयन हुन खोजिरहेको छ त्यसमा त तपाईँको प्रतिवेदन त कार्यान्वयन हुँदैन। के आधारमा फेवातालको जग्गा घटाउनु भएको थियो?
म दुईटा विषय भन्छु। यो कार्यान्वयन भयो कि भएन भन्दा पूर्वतिर सबै कार्यान्वयन भयो, म यो कुरामा फेरि दृढ छु। तर पश्चिमतिर जहाँ यसको मुहानतिर उनीहरूले फ्लडले ढाकिएको भनेर केही बढी जग्गा हाले। अब त्यो पछिल्लो फैसलाले अदालतले दिएको आदेशको कार्यान्वयन गरेका हुन् यिनीहरूले। मेरो कार्यान्वयन भएन भने पनि नहुन सक्छ, तर चाहिँ मेरो प्रतिवेदन तत्कालीन सरकारले सीमाङ्कन तथा नक्साङ्कन समितिले दिएको प्रतिवेदन 77 साल फाउन 11 गते स्वीकृत गरेको छ, त्यही राजपत्रमा प्रकाशित भएको छ। त्यो एकदम एथेन्टिक र सही थियो। अनि अब त्यो पछि अब अदालतलाई के लाग्यो भने पछिल्लो स्वरमा होइन, यो त अलिकति पछि फ्लोडले पनि भएको होला कि ढाकिएको होला, त्यो पनि खोज्न पाए हुन्थ्यो भनेर खोज भनेर भन्यो। 65 मिटरको कुरा आयो। 65 मिटर बनाएपछि त्यो जग्गा के प्रयोजनका निमित्त गर्ने हो भन्ने सरकारसँग प्लान छ कि छैन? जग्गा त पैसा तिरेर राज्यले किन्ला, ठिक छ, सरकारको भयो।
ओके।
अब त्यो जग्गामा के गर्ने हो, ब्युटिफिकेसनका प्रोग्राम के हुन्, भोलिसम्म कसरी लैजाने हो भन्ने कुराको योजना जब हुँदैन, हजारमा गएर घर भत्काउने अनि छड भन्ने गर्दा अनि मुआब्जा, त्यसो भए अदालतले त मुआब्जा पनि दियल भनेको छ नि त। हामी तपाईँहरूको मुआब्जा दिँदै जान्छौँ, घर पनि भत्काउँदै जान्छौँ भन्नु पऱ्यो नि त। अनि त्यो भत्काएका ठाउँमा हामी ब्युटिफिकेसनका यी प्रोग्रामहरू गर्ने, जस्तै अब हामीले पनि भनेका थियौँ यदि 30 मिटर भयो भने है, अब अहिले त फरक भयो, 30 मिटर भयो भने 5 मिटरको के अरे वरिपरि घुम्ने यो फुटपाथ, 10 मिटरको ग्रिन जोन, अनि 10 मिटरको झन्डै झन्डै के साइकल लेन गर्दा 25 मिटर हुन्छ।
ओके।
5 मिटर घरले के गर्छ, सेटब्याक राख्छ र त्यसपछि घर बनाएर व्यवसाय गर्यो भने 30 मिटरले यसको ब्युटिफिकेसन पनि हुन्छ, मान्छे डुल्दै जान्छ अनि खान्छ। यो प्रोग्रामसहित 30 मिटर बनाउनुपर्छ भने हो हामीले, होइन? त्यो प्रोग्राम त छैन। अब दोस्रो कुरा, अब अहिले मेयरले भत्काउनु भयो, ठिक छ, उहाँलाई अधिकार पनि छ होला, तर मुआब्जा कसले दिने हो त नि?
सङ्घीय सरकारले दिने हो। सङ्घीय सरकारका प्रधानमन्त्रीले मेयरलाई फोन गरेर यसमा साथ दिन्छु भनेर भनिसक्नु भएको छ।
दिने हो भने, साथ दिन्छु भन्ने हो भने अब अहिलेको बजेटमा एलोकेटेड गर्न पर्यो।
ओके।
त्यो बजेटले उहाँहरूको मुआब्जा क्रमै रूपमा दिने व्यवस्था गर्न पर्यो र प्लान मेरो 10 वर्षे प्लान होला, 5 वर्षे प्लान होला वा 20 वर्षे होला, फेवातालको ब्युटिफिकेसनका लागि अथवा सौन्दर्यकरण गर्नको निम्ति यी प्रोग्राम गर्छु भनेर पनि आउनु पर्यो। त्यो सुनिश्चितता भयो भने यसमा मेरो विवाद छैन। पब्लिकको जनताले खोजेको पनि त्यही हो। अब अहिलेसम्म पनि दिया छैन, घर भत्काइदिया छ। 2031 सालमा पदमबहादुरले स्वीकार गरेको 65 मिटर अहिलेसम्म कसैले किनबेच गर्न सकेको पनि छैन, अनि ब्याङ्कमा राखेर लोन लिन पनि सकेका छैन, त्यो सम्पत्तिको उपयोग गर्न सकेन, होइन? यो त प्रताडित त भयो नि, 60 वर्ष भयो मान्छेहरू त्यही जग्गामा प्रताडित भएको। त्यस कारण यसको चाँडोभन्दा चाँडो सोल्युसन हुनुपर्छ, मुआब्जा दिएर भए पनि हटाइदिनुपर्छ।
ओके।
त्यो समस्यामा पहिलो कुरा मुआब्जाको लागि सङ्घीय सरकारले हामीले यो वर्ष यति बजेट दिन्छौँ, अर्को वर्ष यति बजेट दिन्छौँ र यसरी जान्छौँ भन्ने कुराको एउटा सुनिश्चितता। त्यसो गरेपछि जति मुआब्जा दिन्छ त्यति भत्काउँदै गयो भयो नि, हो।
ओके।
त्यसो गरेपछि त जनताले मलाई मुआब्जा पनि दिन्छ, ठिकै छ भन्ने पनि भयो, खुसी पनि हुने भयो। अनि अर्को कुरा, अनि यो हाम्रो जग्गा लिएको सरकारले के गर्छ, हामी एयरपोर्ट बनाउनु जग्गा लिएको एयरपोर्टै बनायो। त्यसरी यो कामका निमित्त राज्यले हामीसँग जग्गा किनेको हो, त्यही काम गरेर अनि फेवाताललाई सौन्दर्यकरण गर्दैछ। के के प्रोग्राम गर्छ त्यो मेरो कुरा हो त्यो है, तर राज्यले के के प्रोग्राम गर्छ? अब माथिसम्म ढाकेको चानचुन 1600 रोपनी जमिन जुन पानीभन्दा बाहिर छ, त्यो बाहिर भएको जमिनको माटो झिकेर फालिदिनु पर्यो, हो।
हो।
अनि त्यसको सौन्दर्यकरण गर्न के के गर्नुपर्छ, मेरा कुरा मात्रै लागु हुन्छ भन्ने होइन। राज्यले एउटा पहिला त माटो झिकेर फालेर ताल त त्यो ठाउँमा पुर्याइदिनु पऱ्यो नि त, योजना हुनु पऱ्यो।
पहिला एउटा योजना हुनु पर्यो सरकारसँग।
त्यो तालको झन्डै झन्डै 66 लाख घनमिटर माटो झिक्नुपर्छ।
ओके।
त्यो झिकेपछि 5 मिटर गहिरो ताल उहाँसम्म पुग्छ। त्यो माटोको व्यवस्थापन गर्नु पऱ्यो। अनि अरू सौन्दर्यकरणका कुराहरू क्रमैसँग गर्नु पऱ्यो। एउटा मेरो कुरा के छ भने निर्माणको घाँसमा एउटा मिनी ताल बनाउनु पऱ्यो। त्यो मिनी तालमा माथिबाट आएका खोला सबै त्यहीँ हालिदिनु पऱ्यो।
त्यहीँ जम्मा गर्नु पर्यो,
त्यहाँबाट एउटा नाली ल्याएर ठुलो तालमा पानी हालिदिनु पऱ्यो, जसले गर्दा सिल्टेसन माथि हुन्छ, पुरिने काम पनि कम हुन्छ।
मिसाउनु।
सबै पुरिन्छ भन्ने होइन, तर धेरै जसो पुरिन्छ र त्यहाँ भएको जुन एउटा बोल्डर हो, क्वारी हो, त्यो महानगरपालिकाले बेचेर पैसा कमाउन नि सक्छ। यो बाटो जानुपर्छ भन्ने मेरो कुरा हो।
ओके। अब फेवाताल संरक्षणका निम्ति अहिले जे जे गतिविधि भएका छन् नि लेक साइडमा, अनाधिकृत संरचनामाथि डोजर चलेका छन्, कसले अतिक्रमण गरेका थिए भन्ने कुरा थाहा पाइएको छ होइन? यो क्रम चाहिँ कहाँसम्म पुग्ला जस्तो तपाईँलाई लागेको छ?
अब मैले दुईवटा कुरा, जग्गा उनीहरूको लाल पूर्जाभित्रै होला, घर बनाएको पछि बनाएका घरहरू महानगरपालिकाको स्वीकृति बिना बनाएका होला। यो स्वीकृति बिना बनाएका घरहरूको महानगरपालिकाले हटाउन सक्छ, यो कानुनी वैधता हो।
ओके ओके, भनेको 31 सालभन्दा पछि बनेका।
होइन, त्यो त होइन, पछि धेरै पछि बनेका। अहिले 65 66 साल 60 सालभन्दा जहाँ महानगरपालिकाले योजना बनाएर मेरो यो अनुसार घरको नक्सा लिनुपर्छ भनेपछिका बनाएका घरहरू नक्सा नलिई बनाएका छन् भने ती घरहरू भत्काउने राइट कसलाई हुन्छ?
स्थानीय सरकारलाई हुन्छ।
स्थानीय सरकारलाई हुन्छ। त्यही अन्तर्गत भत्काउन खोज्नु भएको होला, अहिले मैले त्यही अनुमान गरौँ, त्यो धेरै नेगेटिभ कुरा पनि नगरौँ। तर मलाई के लाग्छ भने बालेन शाहले अथवा प्रधानमन्त्रीले तपाईँ भत्काउनुहोस्, मुआब्जाको व्यवस्था म गर्छु भनेर मुआब्जाको यसरी आउँछ भन्ने कुराको सुनिश्चितता गरेको भए अझ राम्रो हुन्थ्यो। किनभने त्यो मुआब्जा पनि सँगै बाँड्न सकिन्थ्यो। अहिले थोरै होला, अर्को वर्ष होला, अर्को वर्ष होला, एकैचोटि राज्यले दिन नसक्ला होइन। मुआब्जा क्रमैसँग दिने कुराको सुनिश्चितता गर्यो भने जनताको विरोध पनि आउँदैन, जनताले दिन्न भन्न पनि पाइएन, पाइयो र पाइएन, राज्यले म लिन्छु भनेपछि त दिनु पर्यो। त्यो स्वाभाविक हुन्छ र त्यसरी जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
फेवाताल संरक्षण हुने देख्नुहुन्छ कि झन् धेरै किचलो बढ्ने देख्नुहुन्छ?
अब यसको जब प्लानिङ नआइन्जेलसम्म म भन्न सक्छु, स्रोत सुनिश्चितताको अवस्था नबनेसम्म र योजनाबद्ध ढङ्गले विकास हुने कुरा सुनिश्चितता नगरेसम्म म यसलाई विश्वास गर्दिनँ।
सुरुवात त भयो नि, कमसेकम अनाधिकृत संरचनामा डोजर त चलाइयो, एउटा सुरुवात त भयो नि, यसलाई सुनौलो सुरुवात भन्न मिल्दैन?
सुरुवात त अघिल्लो अहिले होइन अघिल्लो पटक पनि हाल्नुभएको थियो बिचरा मेयरले, अलिकति भत्काउनु भएकै थियो, पछि त्यहाँ गन्डाङ मन्डा बेसी छोड्नु भयो हो। आज पनि त्यस्तै हुने हो कि यो पनि भन्न सकिन्न।
ओके।
तर पहिला कुरा यो सबै कुरा भन्दा नि जनताको सम्पत्ति सम्बन्धीको अधिकार कसरी सुनिश्चित गर्ने हो भन्ने कुरा राज्यले पनि स्वीकार गर्नु पर्यो। भत्काउन पाइन्छ, मैले अहिले भने सुनिश्चितता गरियो भने टहरा भत्काओस् कि ठुलै घर पनि भत्काओस्,
ओके, तपाईँको प्रतिवेदनले चाहिँ कस्ता कस्ता प्रकृतिका जग्गा देख्यो त्यहाँनिर तपाईँले अध्ययन गर्ने बेलामा चाहिँ?
तालभित्र कसैको जग्गा पनि छैन। अहिले तालको सीमाभित्र कसैको जग्गा पनि दर्ता छैन।
त्यो तालभित्र पनि जग्गा छ, हामीले तिरो तिरिरहेका छौँ भन्ने नागरिक पनि त भेटिन्छन् नि।
त्यो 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 भएर कसैले पाउँदैन। सुन्नुहोस् न, म त्यो पहिलो कुरा तालैभित्र जग्गा छ भने ताल अहिले मैले बनाएको ताल 2018 सालको ताल हो, कहाँबाट बनाइस् भन्ने कुरा
त्यो कस्तो प्रकृतिको जग्गा हो? हो, एकैछिन है, 18 सालको ताल हो तपाईँले बनाउनु भएको।
हो
18 सालमा ड्याम बन्यो, 18 सालमा बनेको ड्याम 31 सालमा भत्कियो, त्यसपछि तालको आधा पानी बगेर गयो, तालको सतह घट्यो, तालको सतह घटे पछाडि त्यो दलदले जमिन पनि दूषित ढङ्गबाट दर्ता भएका हुन सक्छन्।
हो भत्कियो, थोरै भयो। मैले त्यति फेरि अर्को कुरा भने
पछि फेरि ड्याम बने पछाडि त तालको सतह बढ्यो।
अब हो यही कुरालाई तपाईँले बुझ्नु पर्यो कि त्यो ताल अहिले जुन ताल छ त्यो तालभित्रका जमिन मेरो दर्ता भए पनि पाइँदैन। सुन्नुहोस् न,
अलिक कङ्क्रिट भइदिनुहोस् न, ती दर्ता भएका चाहिँ
कङ्क्रिट मैले भने भन्दैछु, मालपोत ऐनले पानी भएको डिल भिर सबै के हुन्छ, ताल हुन्छ।
ओके तालकै हुन्छ, ठिक छ।
2038 सालमा जब ताल बन्यो, ड्याम बनेर ताल आफ्नो आकारमा आयो, त्यो बेला 5.8 स्क्वायर किलोमिटरको ताल बनेको थियो।
ड्याम बन्यो, ओके हो
त्यो तालभित्र परेका जग्गा कसैले पनि मुआब्जा पाउँदैन।
हो। अब यहाँनिर त्यो 31 सालभन्दा पछि 38 सालसम्म ड्याम नबन्दासम्म त्यो जग्गा चाहिँ के भयो भने तालको सतह घट्यो, पानी ड्याम नभएका कारणले गर्दा बगेर गयो, अब त्यहाँ चाहिँ दूषित दर्ता भए।
तालभित्रको जग्गा त्यो दूषित दर्ता भन्नै परेन। किन परेन भने मालपोत ऐनले तालभित्रको पानीभित्रको जग्गा सबै के हो, ताल हो।
त्यसो भने तपाईँ आफै फेरि हाई फ्लोरको बारेमा फरक धारणा दिनुहुन्छ, हाई फ्लोरको बारेमा फरक धारणा दिनुहुन्छ, तपाईँको आफ्नै धारणाले काट्यो नि त फेरि।
हाई फ्लोर अहिले पछि बढायो, सुन्नुहोस् न, हाई फ्लोर मैले भने होइन, मैले काटेको थिएन नि। हाई फ्लोर भन्न पछि अदालतले फैसला गर्यो, त्यसले कानुन ऐनमा त भनेको छैन नि।
हो
सुन्नुहोस् न, मालपोत ऐन 34ले त त्यो कुरा गरेको छैन, तर हाई फ्लोर भनेर पछिल्लो सर्वोच्च अदालतको फैसलाले भनेको हुनाले मेयरले त्यो कुरा गर्नु पर्यो, बाध्य भयो।
ओके, छैन। मैले यहाँ तपाईँलाई प्रश्न गरेको, तपाईँले हाई फ्लोर त मान्नु हुँदैन नि त, तपाईँको धारणा त।
मैले मान्दैन थिएँ, तर अदालतको कुराले त अस्वीकार गर्न त म सक्दिनँ नि त, होइन? मानौ कसैलाई फैसलाले त जरिमाना गर्न हुँदैन भन्यो भने, जरिमाना गर्यो भने त्यसको निम्ति रिट दिने बाहेक अरू कुरा त हुँदैन।
ओके। अब त्यसो भने तपाईँको प्रतिवेदनमा करिब 1000 रोपनी जग्गा, फेवातालको जग्गा चाहिँ कसरी घट्यो, कहाँ हरायो त खास?
कहाँ 1000 छ? 1000 छैन नि। मेरो 1100, 11,500 छ, अरूको 12,000 समथिङ छ।
हो,
त्यो 1000 पनि घटेको छैन। सुन्नुहोस् न, 700-800 रोपनी जमिन त्यो माथिको फ्लोट एरियाले ढाकेको छ, त्यस कारणले त्यो बढ्यो, त्यो एउटा विषय हो, होइन?
ठिक छ।
अब मेरो एउटा जस्टिफिकेसन थियो,
हो, तपाईँको जग्गा, तपाईँको त्यो जस्टिफिकेसनमा मेरो क्रस के हो भने त्यही 31 सालमा ड्याम भत्क्यो, 38 सालसम्म बनेन, त्यो बिचमा केही दर्ता भए, त्यो दर्ता भएका जग्गाहरूलाई तपाईँको प्रतिवेदनले वैधानिक बनाउने प्रयास गर्यो।
कहाँ बनायो? कहीँ बनाएकै छैन।
कसरी घट्यो त जग्गा?
कसरी घटेको भनेको एकछिन एकछिन एकछिन, यो माथिको कुरा हो।
करिब 1000 रोपनी जग्गा चाहिँ किन हट्यो?
माथि उपल्लो घाटमा दुईवटा कुरा भए, एउटा पछि थुनी, पछि हामीले त्यो बनाउँदाखेरि 793.7
ओके। हो
फ्लो के अरे उचाइको हिसाबले, कन्ट्रोल लाइनको हिसाबले चाहिँ जग्गा कायम भयो।
हो
तर पछि जब पुरिँदै गएपछि त्यसको हाइट पनि बढ्दै गयो, होइन? तर 2018 सालको ताल त 793.7 हो नि।
हो।
त्यो टेक्निकल कुरा गर्नु पऱ्यो क्या। मलाई ह्याप्पिजर्डले लायो भनेर बोल्न पाइएन नि मैले। त्यो टेक्निकलले कुरा गर्दा एउटा त्यो बनाएँ मैले। अर्को उहाँ एउटा खोलो छ, भकुन्डे खोलो भन्ने। 18 सालको तालभन्दा पनि त्यो भकुन्डे खोलो यथावत गएको थियो,
त्यो भनेको सराङकोटबाट झरेको खोलो।
सराङकोटबाट झरेको खोलो हो। त्यो पनि यथावत थियो भने, ताल थियो भने त त्यो खोलो हुँदैन नि त्यो बेलाको। एउटा टेक्निकल कुरा गर्नु पऱ्यो क्या, मान्छेले हाफाजार्ड कुरा गर्न भएन नि। वैज्ञानिक तथ्य हो नि, जहाँ खोलो थियो भने खोलो त तालले पुरेको भए त खोलो हुँदैन थियो नि, हो।
ओके।
त्यस कारणले पनि त्यहाँ छ। अहिले त्यो खोलाभन्दा पनि माथि गएको छ, किनभने हाई फ्लोट भयो।
हो हो, त्यो भकुन्डे खोलाभन्दा माथि अरू दुईवटा खोला छन् क्या, अँधेरी खोला र हर्पन खोला।
अँधेरी खोला र हर्पन खोला त एउटै भएर आएको छ, दुईवटा छैनन्, होइन?
ओके।
दुईवटा छँदै छैनन्, खोलो त्यही हो। त्यो खोला त्यसपछि माथि अहिले अलिकति क्रस गरेको छ अहिले मेयरले बनाएकोमा। त्यो मेयरले बनाएको तर्क के हो भने हाई फ्लोर थियो भन्ने एउटा तर्कले त्यो हामीले कहिले हेऱ्यौँ भन्दाखेरि भदौमा धेरै बाढी आएको बेलामा आकाशबाट हेऱ्यौँ, यो भयो भनेर भन्नुभएको छ। ठिक छ, अब त्यो हो, जनताले स्वीकार गर्छन् भने, तर वैज्ञानिक तथ्यले त्यो भन्दैन।
ठिक छ। अब तथ्यले के भन्छ, कसो भन्छ, त्यो आफ्ना आफ्ना तर्कहरू फरक फरक।
तर्क होइन, फेरि यो तर्क भन्नु भने यसलाई गलत भन्नुपर्छ।
ओके।
त्यो बेलामा 18 सालमा ताल भन्दा भकुन्डे खोलो कायम भएपछि उहाँहरूको एउटा तर्क के छ भने कि खोलासँग जोडिएको, खोलासँग जोडिएपछि त जग्गै सकियो नि,
ओके।
होइन? त्यो खोलै सकियो नि। तर त्यहाँभन्दा यतापट्टिको जग्गा तालको हुन्छ भन्न कसरी, अलिकति ताल त अलिकति जग्गा त छोडेकै हुन्छ, नछोडी त्यो खोला त बाँकी त रहँदैन।
रहँदैन।
मैले त्यही कुरा गर्दा होइन यो त भएन भन्ने मेयरको नि कुरा आयो। होइन ठिक छ, तपाईँहरूलाई यो जनताले दिन्छन् भने ओके भन्छन् भने, तर मेरो कुरामा त्यो ब्रह्मले मान्दैन।
तपाईँको ब्रह्मले मानोस् नमानोस्, तर तपाईँले दिनुभएको प्रतिवेदनभन्दा करिब 700-800 तपाईँकै शब्दमा 700-800 माथि छ।
होइन, त्यो त मैले अघि नै भने, तपाईँ यसमा कुरै नगर्नुहोस्, यो मेरो यतापट्टि होइन, माथि शङ्खपुरको तिर चाहिँ बढेको हो, यतापट्टि जे छ त्यही छ,
ओके। त्यो माथिको जग्गा पनि जे जति बढेर अदालतको फैसला भएर कार्यान्वयन गर्नु भनेर भनेको छ, त्यसमा तपाईँको कुनै
विवाद छैन। त्यो त गर्यो अदालतले, मैले हुन्न भनेर पार हुन्छ र पाउँदैन नि मैले।
ओके। अब अहिले पछिल्लो समयमा चाहिँ बहस छलफलमा के आएको छ भने फेवातालसँग जोडिएका केही सांस्कृतिक सम्पदाहरू पनि छन्, जस्तो हिमागृहका कुरा भयो, तपाईँको रत्न मन्दिरको कुरा भयो, उता केदारेश्वर मन्दिरको कुरा छ। यी संरचनाहरू के गर्ने, भत्काउने कि नभत्काउने भन्ने विषयमा पनि बहस छलफलहरू पनि भएको छ र सँगै फिस्टेल लजको विषयमा पनि केही छलफल, बहसहरू, संवादहरू अहिले सार्वजनिक फोरमहरूमा भइरहेका छन्। तपाईँको प्रतिवेदनले यसबारे केही भनेको छ?
हामीले त त्यो प्रतिबन्ध सीमाङ्कन गऱ्यौँ, अरू कुरा भनेनौँ।
तपाईँको धारणा चाहिँ के हो त यस विषयमा?
अब सांस्कृतिक कार्यक्रमहरू, सांस्कृतिक कुराहरू भन्ने हो भने अब त्यो उसलाई त्योभन्दा अघि पनि बनेका त्यही फिस्टेल लजसँगै बनेका अरू संरचना पनि त होला नि, व्यक्तिले बनाएका होला नि, त्यो कम्पनीमा होला, अरू व्यक्तिले बनाएका होला,
त्यो ट्रस्टमा छ।
त्यो ट्रस्टमा होला, सरकारको होला। त्यसो भए पुलिस पनि भत्काउनु भएन, पुलिसको पनि त बस्ने जग्गा हो नि त, सशस्त्र गणको, त्यो पनि भत्काउनु भएन। सुन्नुहोस् न, अर्को कुरा
गढको यता बैदामको वडा प्रहरी कार्यालय।
वडा प्रहरी कार्यालय, सुन्नुहोस् न, यी पनि भत्काउनु भएन किनभने राज्यका हुन्। अनि तल के अरे अहिले महानगरपालिकाको शिक्षा शाखा पनि भत्काउनु भएन, होइन?
त्यही त मैले तपाईँ नक्साङ्कन सीमाङ्कन समितिको त्यही त।
सुन्नु सुन्नु, अब यसलाई कसरी हेर्ने, अब कसरी हेर्ने, यो विविध पक्ष हो, मैले ठ्याक्कै नभनौँ, तर पनि कल्चर हेरिटेज राख्ने भन्ने नाउँमा त्यसो भए त बस्तीका पनि त केही आफ्ना संस्कृति मौलिक हुन्छन् नि, त्यसलाई राख्ने कि नराख्ने। अस्ति अहिले तपाईँले भन्नुभयो गुरुङहरूले हाम्रा भँगेरको पूजा गर्ने ठाउँ होलान्, नागको पूजा गर्ने ठाउँ होला, हाम्रा अरू ट्वाटे पर्व गर्ने कुरा होला गुरुङहरूको, ती के गर्ने नि भन्यो भने के हुन्छ?
हो,
सुन्नुहोस् सुन्नुहोस् न, अब त्यो बारेमा सुन्नु न, त्यो बारेमा हामीले मान्छेको सांस्कृतिक अधिकार, कल्चर अधिकारलाई स्वीकार गर्ने कि नगर्ने, मैले मेरो मात्र कुरा होइन, यो चाहिँ स्वीकार गर्ने कि नगर्ने।
त्यो भनिरहनु भएकै छ नि, तालपारी अनादुका नागरिकहरू त्यो भनिरहनु भएको छ। ओके।
कल्चर भनेको नि अब हिमागिरी र रत्न मन्दिर कल्चरका हेरिटेज कल्चर बिचमा पर्छ कि पर्दैन, त्यो पनि छलफलको विषय होला। त्यो छलफल गर्न अझ धेरै पर्छ होला, होइन? हाम्रो कल्चर भनेको के हो, ती हुन् कि होइनन्, अलि अलिक ठुलो बहस होला नि त्यो त फेरि। त्यसो भएर अहिले मैले त्यस कुरा भन्न जाउँ, 65 मिटर लागू गर्दा अब यो पहिला कुरा तिनको मुआब्जा दिन नपर्ने पर्ने पहिला कुरा तिनमा नजाउँ।
ओके।
अहिले केमा जाउँ भने जनतालाई अहिले उठाइहालेका ठाउँमा पहिला मुआब्जा दिएर त्यो जग्गाको व्यवस्थापन गर्ने कुरा गरौँ, त्यति हो।
ठ्याक्कै फेवाताल कस्तो बन्नुपर्छ त अब? तपाईँको पनि त एउटा भिजन होला नि त।
मैले दुईवटा कुरा भने, फेवातालको अहिलेको जुन पुरिएको जग्गाको माटो झिकेर फाल्नुपर्छ, अनि फुट ट्र्याक, ग्रिन बेल्ट, अनि त्यसपछि साइकल लेनहरू चारैतिर हुनु पर्यो, रिङ्गै हुनु पर्यो, माथि एउटा मिनिताल बनाउनु पर्यो, त्यसबाट आउने त्यहाँ सिल्टेसनहरू कलेक्सन होस् र शुद्ध पानी फेवातालमा आओस्।
रिङ्गै हुनु पर्यो। ओके। तालमा
अनि मान्छे के गर्छन् भन्दाखेरि डुल्छन्, हिँड्छन्, त्यसले एउटा सौन्दर्यकरण पनि गर्छ, राम्रो पनि गर्छ। मान्छे जङ्गलमै हिँड्न मन लाग्यो भने हिँड्छ, साइकलै लिएर हिँड्न मन लाग्यो भने हिँड्छ, पैदलै हिँडेर हिँड्न मन लाग्यो भने हिँड्छ।
महानगरपालिका भत्काउनुपर्छ भन्ने स्वभावले डोजर लिएर फेवाताल किनारमा पुगेको छ। नागरिकहरू हाम्रो लगानीको सुनिश्चित गर, हामीलाई यसरी भत्काउन पाइँदैन भनेर विरोध प्रदर्शन गरिरहेका छन्। यो बिचमा मध्यमार्गी बाटो चाहिँ के हुन सक्छ?
यो भनेको पहिला राज्यले हामी चाहिँ मुआब्जा दिन्छौँ घोषणा गर्नु पर्यो, क्याबिनेट निर्णय गर्नु पर्यो, मुआब्जा तपाईँहरूको क्रमैसँग आउँछ, एउटा कुरा। दोस्रो कुरा तपाईँहरूको सम्पत्तिको अतिक्रमण हामी गर्दैनौँ, दिन्छौँ भन्ने कुरा सुनिश्चितता जनतालाई गर्यो भने जनताले नदिने कुरा गर्दैन। मेरो कुरा यति हो। अब त्यो एक वर्षमा नसक्ला, अहिले झन्डै एक वर्ष दुई वर्षमा नसक्ला, 5 वर्षभित्र हामी पुरा गर्छौँ भन्न पनि सक्नु छ। अहिले बन्ड लिएर तिमीहरूलाई बन्ड दिन्छु अनि तिमीहरू चाहिँ के गर, भोलि म 10 वर्षपछि तिर्छु भन्न पनि सक्छ। राज्यले आँट गर्यो भने त धेरै कुरा हुनसक्छ नि। मानौ मेरो जग्गा थियो, मेरो 10 रोपनी जमिन थियो, त्यो रोपनीको मानौ 20 करोड भयो, त्यो बन्डको रूपमा मैले दिन्छु, ब्याज तिमीहरूलाई वार्षिक यति दिन्छु, 15 वर्षभित्र तिर्छु भन्यो भने जनताले नै भन्छ र भन्दैन। तरिका पैसा छैन होला, पैसा नभए पनि राज्य चलाउने र विधिको त हामीलाई पनि थाहा छ, अहिलेको बालेले मात्र जान्ने होइन नि।
ओके।
त्यो ढङ्गले आयो भने पार पनि हुन्छ।
हस्, समयका निम्ति र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you. ल।
हस्, thank you.